पल्टाइदेऊ रिसिङ्गेलाई रिसाइदेऊ धारुङ्गेलाई आँखा झिम्काइदेऊ।
हेरेर बस्नु, म मगरसँग बिहे गरेको हुन्छ।
हुँदैन हुँदैन, सेकेन्ड बिहा होला तर फर्स्ट बिहा गुरुङसँगै हुने।
ए
म चाहिँ लुङ्गो भन्छ मितुलो भनिन्छ न मिनाहार भनिन्छ नि माका मुदार कुरिन्थले टाढाको मुदार
गर्दैन।
हो नि, गुरुङ हो नि, गुरुङ। मायाको मागिदिएन अर्कैलो I love you एउटा चिठी लेख्न मन लाग्छ।
नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि बाई the title तपाईँहरूले थाहा पाइसक्नुभयो, हामी गाउँमा आएको छु। मेरो चाहिँ सुर सुकेको छ हो। अनि हामी चाहिँ साउने सक्रान्तिको चुर्का भोज खुवाउनको लागि आएको थियो गाउँमा। योभन्दा अगाडिको भिडियो चाहिँ शान्तिको च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि म चाहिँ बल्ल आज स्टार्टिङ गर्दैछु, आज हो भोज खुवाउने चाहिँ नि। अनि हाम्रो चाहिँ यहाँ प्रिपरेसन सबै भइसक्यो, अनि यहाँ मेहेन्दी सेन्दी सबै छ। अनि भेनाहरू बाहिर छ, अहिले बिहान बाहिर अलिअलि कामहरू पनि हुँदैछ कि। अनि यो गाउँमा चाहिँ लाइन नआएर हामीले चाहिँ केही भिडियोहरू गर्नै पाएको थिएन। अनि बल्ल बल्ल अहिले चाहिँ नि पावर ब्याङ्क ल्याएर सबै यहाँ चार्ज गरेर राखेछ। अनि बल्ल गर्दैछौँ भिडियो। अनि आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ गरिदिनु होला। स्टे ट्युन गाइस। यो दुईजना चाहिँ यहाँ काम गर्दैछ, लसुन उसान्दैछ। यो लसुन चाहिँ नि हिजो गाडीमा छुटेर आज बिहान आइपुगेको। शान्ति यता खोइ चना के बनाउँदै हुनुहुन्छ, अनि आन्टी उता। अनि कामहरू त सबै लथालिङ्गै छ कि आयामा। अनि यता अनि लाइन नभएर मोबाइल अफ भएर म भिडियो गर्न नि पाएको थिएन कि। अनि अहिले बल्ल भिडियो गर्दैछु, पावर ब्याङ्क ल्याएर चार्ज गरेर। अनि यता पापड पेल्दै हुन्छ। रोटी खोइ त सकेको हो,
रोटी उति त देखाउनु न।
ए यहाँ ए अझै दुइटा यो बा के अरे यो बाटा पोल्नै छ अझै।
अनि हामी
अनि उ यहाँ नि छ। अनि अहिले चाहिँ बल्ल औषधि हालेर राखेको। अनि यहाँ पापड भेनाहरू आइसक्नुभयो, केही नै प्रिपरेसन भएको छैन गाइजहरू, यस्तो छ। स्टे ट्युन गरे। सामानहरू यहाँ यसरी छ। अनि यहाँ यसरी बसेर यतिको चक्लेट खानुपर्ने हुन्छ। अनि मेरो मेहेन्दी यता पनि छ। केटीहरू यतिको मोजमा हो, भेनाहरू बाहिर आएर बसेछ। सिलमा हो क्या साथीहरूलाई। फेरि यो धुम्रपान हानिकारक के हो के हो, तर यो चाहिने कुरा हो, चाहिन्छ। अनि अब चाहिँ हामी अलिअलि उस गरेर अनि भेनाहरूलाई फुलहरू होइन टिका के अरे के भन्छ अरे ओइ, फुल टिका दिन्छौँ। अनि त्यसपछि एकछिन नाचेर अनि बल्ल रेडी हुने हो गाइसहरू। एक घन्टा भयो लिपोत गरेको भ्याउँदैन त, के हो यस्तो? म इरिटेट भइसकेँ यिनीहरू देखेर। म त यहाँ सुत्दैछु गाइसहरू, धेरै गर्मी छ, मलाई गाह्रो भइरहेको छ। साथीहरू योभन्दा अगाडिको भिडियो हामी कसरी आयौँ के के गऱ्यौँ भनेर चाहिँ नि शान्ति पामियाले मगरको युट्युब च्यानलमा भिजिट गर्नु होला एकचोटि।
जाने हो रे।
टिका हो रोजा हो। अनि म मेरो सल राम्रो थियो बरु।
तिमी चाहिँ होइन त। यहाँ छ त, के हो त यो? ऊ यहाँ त ऊ
सल के हो? अब चाहिँ यो उस गर्छ है।
हामी भर्खर नाचेर सक्यो, अब भेनाहरूलाई खाजा दिन खोजेको कि यहाँ केटीहरू यता लोत परिसक्यो, एक चरण दुई चरण नाच्दा नै लास्ट गर्मी आइ पसिनै पसिना भएको। अनि कति बजी भयो? 11-12 बजिसक्यो। अरे खाना खाएको छैन नि त, अब उता खाजा दिने हो भेनाहरूलाई। यता हो बस्नुभएको छ। अनि ऊ केटीहरू त लोत परेर बसिसक्यो अरे। अब हामीले खाजा दिएर अनि हामीले खाएर अनि फेरि अब चाहिँ नि ड्रेस लगाएर रेडी भएर नाच्ने हो गाइसहरू। अनि गाइसहरू अघि हामीले अन्डा चोरेर खाएको कसरी। यहाँ चाहिँ हाम्रो खाना, ए खाना होइन खाजा दिँदै हाम्रो भेनाहरूले। भेनाहरू त्यहाँ कपडा मिलाएको कति छिटो।
नमस्ते गाइड, गुर्सिन नानी हुनुहुन्छ, हामी सबै मगरहरू हुन्छौँ। नानी कोटबैद्य जन्मघर, तर अहिले गैँडाकोट वर्ष बस्छौँ। निकै राम्रो हुनुहुन्छ प्रतिभा।
कोटबैदी मामा घर,
मामा घर, माइती घर,
माइती घर सिंह।
सिंहमा। ल उहाँले चाहिँ अहिले माइती वर्षमा हुनु भएको छ र म पनि भर्खर 23 वर्ष हाम्रो
अनि यता चाहिँ हाम्रो जाँड छान्दैछ गाइजहरूले। यस्तो रमाइलो हुन्छ साथीहरू, रमाइलो छ नि।
ए रमाइलो यस्तै गरेर छिटो
यो डन दिदी पसिनै पसिना भएको छ हामी चाहिँ नि अब हो।
ढिलो भइसक्यो त्यहाँ
अनि यता आलु नि उसानेको छ, खै काम पनि के के भयो भयो। लथालिङ्गै लाइन नआएर बिचो भयो फेरि एकपट्टि भित्र रोजीका हाम्रो रोजीलाई देखाउँछु।
चुप्ने न शान्ति दिदी।
हेलो सिसले चाहिँ नि एक बड्को हानिसक्यो, ठिकै छ हान्नुपर्छ। यतिको खानु त पऱ्यो नि, यतिको खानु त मग नि भन्दैन नि फेरि गाइजहरू। यहाँ कस्तो भयो भने लाइन चाहिँ नि कति दिन भयो अरे लाइन नआएको यता?
यता एक हप्ता।
एक हप्ता बढी भइसक्यो लाइन नआएको। अनि हामी चाहिँ नि थाहै थिएन, पावर ब्याङ्क ल्याएको थिएन, मोबाइल सबै अफ गाइज।
जाममा जाममा भइसक्यो।
अनि भिडियो बनाउँदिनँ भन्ने सोच थियो, तर हामीले पावर ब्याङ्क पाएर अनि मोबाइल चार्ज गरेर भिडियो बनाएको हो। हाम्रो सामानहरू सब यता हो। यो त म खाएकै हो के अरे। ल यतिको भाँडा चाहिँ माझ्नु पर्ने हुन्छ साथी। डन दिदीहरू यसरी भाँडा माझ्छ, हामी त फेरि हाम्रो होटेल चलाइदिन्छ साथीहरू। अब होटल म्यानेजमेन्टतिर लाग्नु पर्ला जस्तो लागिरह। साथीहरू हामी त पसिनै पसिना भएको छु कि, अनि रेडी हुन आएको छु मैले चाहिँ नि। अनि भिडियो त्यस्तो बनेको त छैन कि, तर पनि यी चोला लगाइसक्यो, सबै लगाइसक्यो।
बनाउने कोसिसमा छु।
भिडियो बनाउने कोसिसमा छ तर भएको छैन, किनकि मोबाइलको नि एकदम अभाव भएको छ यहाँ। अनि यता रेडी हुँदैछ सबैजना।
त्यस्तो नभन्नु है, चार्ज पाइसक्यो।
होइन लाइन त आयो अब त लाइन, अब no worries guys, no worries. अनि हामी चाहिँ अब ड्रेस लाएर जानु लागेको, रोजी र शान्ति रेडी भएर गइसक्यो। तिनीहरूले खै भिडियो बनाएको छ कि बनाएको छैन थाहा भएन। अनि शान्तिको नि भिडियो कन्टिन्यू नै छ। अनि के हो के हो खै कुरा नि आएन, म त चुर्का चाहिँ बाहिर नाच्दै हो तिनीहरूले क्या। हामी चाहिँ रेडी भएर हुन लागिसक्यो, पसिना यति धेरै आएको गाइजहरू। अब यहाँ मेकअप गर्न बाँकी छ, अनि त्यसपछि हामी जान्छौँ नाच्नलाई। चाहिँ म रेडी भइसकेँ, रेडी भएर नि आइसक्यो कि। अनि अब चाहिँ नाच्न नि हेर्ने मान्छेहरू त्यो हेरेर यता, अनि उता नि छ थुप्रैजना मान्छेहरू, अरू चाहिँ यता नाच्दै हो, अनि भेनाहरू यता हो। अब चाहिँ हामी सबैजना नाच्न जानु लागेको। खै थाहा भएन भिडियो चाहिँ कसले गरिदिन्छ, भिडियो गरिदिने मान्छे चाहिँ हुन्न, मलाई थाहा भएको कुरा।
साथीहरू यहाँ यतिको रमाइलो हुन्छ चुर्का नचाउँदा।
अनि म भेट्दिनँ सिन फेरि
यता क्यामराम्यानहरू आमा, अनि यता
फेरि मेले साँच्चै
शान्ति र उहाँ दाइको बच्चा
बिचरा म अगाडि बोमी बोही बोमी क्या बिचरा बुखाली ल मिजाको त अब बाबु नानी पऱ्यो नारायण दाले
चुर्का नाच्दा यतिको रमाइलो हुन्छ साथीहरू। न
चोखे लाले इसे उमेरमा टाइम चोखे लागेको छ 16 वर्ष टाढे यहाँ चोखे लाले तिन त माता हाले। ल बाबु अब ना त ना मगर मिजाल के अरे सिरी मामूले के नके हाने मुलो मेले।
अब 16 वर्ष त हाम्रो आन्दिन। अब 16 वर्ष त हाम्रो आने।
अब मै चाहिँ 9 महिना डाह
मेला लेख्न कुरिन लेसा मिजा के चेन सुध्रे गेले मेला कले खान बिग्री के पाले।
लार nga बिग्रिम त मिता खाना nga बिग्रि मिता खाना
मिजा भयो ठाउँ बिग्री कुला मिजा छमा हामी कि बा
अब मि बिग्रि
कि अरूले कुला कुलाले अरू
माले म चाहिँ लुङ्गो भन्छ मितुलो ओढिन्छ न मिनाहरू ओढिन्छ नि माका मुदार कुरिन्छ टाढाको मुदार के
बोइले आन ले जा।
ठ्याक्कै बोइ सेत्तै बोइ लेसा
माले म त इसे त खै छेना इत्र आँगाको थामाले कुत्रो ल्या चिचा भिन्दैले
यस्तै रमाइलो हुन्छ साथीहरू। भयो म त हेर्ने मान्छेहरू सबैजना यता बसेर हेर्नुभयो। यति हो, अब म चाहिँ फेरि मोबाइल बन्द गर्छु हो, साथ छैन साथीहरू। यो मान्छेको जति ए सरी जति नाचे नि पसिना आउँदैन किन हो?
होइन खु
मेरो चाहिँ सबै ओए पसिना त हेर्न। अब हामी चाहिँ खाना खान लाग्यो। अनि केटाहरू चाहिँ नि केटाहरूलाई नि खाना दिने हो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा पालो पालो गरेर खाने, तर के भन्छ त्यो उस चाहिँ खाली नगर्ने भनेर भन्नुभएको छ। अनि त्यही भएर हामी चाहिँ अब दुईजना भात खान लाग्यो, अहिले पालो पालो गरेर खाने हो।
दुईजना भात खाऊ तिम्रो भात खाइदिनु न छिटो हामी त रातभर नचल्ने आज
म त सुती सुती नाचिदिन्छु,
छिटो
रातभरि नचाह्यो भने म सुती सुती नाचिदिन्छु पुसै हो।
फेरि गाउँला।
म
नमस्ते, म मेरो भदैनी गुर्सिन नानी साह्रै राम्रो छिन्। उमेर
अहिले भर्खर फायर भएर छिटो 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 भन्ने मान्छे क्यामेरा देखाउने बित्तिकै नमस्ते भन्नुभयो। अनि अब चाहिँ हामी खाना खान्छौँ, अनि भेनाहरू पनि खानुहुन्छ, तर आधा आधा गरेर खानुहुन्छ, किनकि हेर्ने मान्छे पनि छ, अनि खाली नगर्ने अरे बजाइराख्ने रे भनेर।
आधा आधा आधा
अनि शान्तिहरू चाहिँ नाच्दै रोजी र म चाहिँ खाना खान लाग्यो।
छुर्का निकै प्रदेश एकदम राम्रो भइरहेको रिसिङ
एकदम रमाइलो भइरहेछ रिसिङ गाउँपालिका वार्ड नम्बर 3 मा।
वार्ड नम्बर 3 बेल्टर आज बिजुली नै आएको छ, एक हप्ता पछाडि बिजुली
आज लाइन पनि आएको छ एक हप्तापछि, मोबाइल पनि चार्ज गर्न पाएको छ, एकदमै खुसी भएको
जानु हामी खाना खाएर आइहाल्छ।
तपाईँहरू खानु खानु अनि हामी आधा आधा खानु।
छ। Okay okay okay, thank you so much, welcome, tata, bye bye, good night.
Thank you so much. Gursin छिटो छिटो बन्द गर्छ, छिटो बन्द
अनि कस्तो गर्मी बेसी भएर हामीलाई चाहिँ नि त्यो एनर्जी नै आएको छैन। अनि म त कति दिन त्यस्तै काममा बिजी थिएँ नि त, अनि एक्कासी फेरि एक दिन पनि रेस्ट नगरिकन यता आएको, अनि गाह्रो भएको छ है। अनि एनर्जी नै छैन कि त्यो हुन्छ नि नाच्दा नाच्दै थर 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 चाहिँ कामिरहेको छ यार।
भन्न लागेको त। यसले र मैले चाहिँ खानै खाएको थिएन, यस्तो यस्तो भइरह।
ल भन।
अनि फेरि गाइजहरू मेरो यो पसिना नआउने चाहिँ किन हो भनिदिनु ल कमेन्टमा।
छिटो छिटो गर्छ, छिटो छिटो
अनि हामी चाहिँ बिहान खाना खाएको थिएन कि, अनि त्यही भएर चक्कर लागेकोलाई भएर अनि हामी चाहिँ छिटो छिटो खाना खानु लागेको। अनि हामीलाई चाहिँ भेनाहरूले भिडियो गर्न नि दिएको थिएन यसपालि त। अस्तिको पालिमा त आऊ भात खान भात खान भात खान भनेर राखेको राखेको गरेको थियो किचनमा, यसपालि त छिटो कि छिटो त्यहाँ बाहेक अरू ठाउँ हुनै भएन।
भात खाएर निस्क्यो।
अहिले त आफूले हो नि त त्यही भएर।
अब हाम्रो गाउँको हो नि त, छिटो छिटो हामी रिसिङको हो नि।
म पनि रिसिङको हो, उता जानु हामी खाना खान्छौँ अब। यहाँ त नाच्दै हो यिनीहरू तिनजना, हामी त खान्छौँ खाना। बा चाहिँ जाँड बिचरा नानीहरूलाई जाँड यसरी छान्न परे गाह्रो भएर रोजी र म त अब खाना खान्छौँ के अरे, अनि हामी नाच्छौँ। साथीहरू ओ भेना कान त छोजे के पा नक जेले मजाले मैले खुवाइदिउँ।
जेनी जेकेर
मेरो ह्यान्डसम भेना, एकलौती भेना, मलाई माया गर्ने भेना, यता हेर्नु न, यता हेर्नु न।
किन हेर्नु
तपाईँले हिजो मलाई माया लागेर भारी बोकिदिएको हो कि होइन भन्नु त?
होइन,
आची होइन रे। अझै ओ साली आऊ गाह्रो भयो म तिमीलाई नि बोकिदिन्छु, आऊ डोको माथि रे। बुढीले देख्ला भनेर चुर परिसक्यो होला डराएर यहाँ।
तिमीलाई त कान्छी बुढी बनाएर लिएर जाने किन डराउने नि त?
खै त जेठी बुढी
जेठी बुढी त होला।
औ त होला।
ए त खान्न हौ।
अब चाहिँ हामी म त यो मासु खान्न।
यो जुस हो guys, juice, energy juice, energy.
organic juice हामीलाई यो खाएपछि एकदम तागत आउँछ।
यो खाएपछि त फेरि मान्छे ढलाइदिन्छु हामी।
त छिटो माग्न त।
धेरै नै आन्टी, 2-3 पिस भयो। अब हामी खान्छौँ। यो मान्छे कति पछि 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 यो पुसैले हामीलाई त पसिना त अब कति आउँदैन यहाँभित्र त। गाइजहरू मैले खाना सकाएको छ र रोजी सिसको यता हुँदैछ।
मैले चाहिँ खाने
अब चाहिँ हामी हात धुन जान्छौँ अनि फेरि नाच्न जान्छौँ। गाह्रो छ साथीहरू, के गर्ने। ल गाइजहरू यता नाच्दैछ, कोही यता खाँदै हुनुहुन्छ, भेनाहरू चाहिँ नि। ल हामीले चाहिँ भर्खर भात खाएर भ्यायो। भात नखाँदा नि पेट दुख्छ, भात खाएर नि पेट दुख्छ।
भात खाए पनि सजा छैन, नखाए पनि सजा छैन भयो।
ओ भेना,
यो शान्तिको छोरा हो आज पाएको।
मेरो बच्चा हो यो, म जस्तै हो मुकुली रोकिदिन्छु म त।
साथीहरू हामी चाहिँ भर्खर नाचेर थाकेर बसेको, अब भेनाहरूलाई बिदाई गर्न लागेको होइन।
बिदाई गर्न लगाएको, त्यसको लागि तयारी हुँदैछ उता भन्।
त भन्।
हाम्रो चाहिँ अब भेनाहरू जाने बेला भयो, अनि त्यसको लागि उता भात लगाउँदैछ खाना, गएर देखाइदियो।
यो चाहिँ सबै हामीले भेनाहरूले लैजाने हो भाग लगाएर। यहाँ भाग लगाउँदै हुनुहुन्छ भेनाहरूले। र अब चाहिँ हामी अब फेरि एकछिन पछि नाच्छौँ।
हामी चाहिँ नाचेर भन्दा पनि के अरे गर्मीले लोत परेछ, लोत, अनि त्यही भएर
अँ पसिनै पसिना भएको थियो आज त मलाई कहिले नआउने पसिना नि आयो है।
यो रोजीको पार्टनर रहेको छ। रोजी ओइ, ल अघि जस्तो चुप्पा गर्नु पर्छ न, चुप्पा चुप्पा अघि जस्तो, चुप्पा यहाँ यहाँ। ओए क्या दामी जोडी, गर्दैन गर्दैन। ओए ल रोजीलाई चाहिँ ह्याप्पी म्यारिड लाइफ भन्नुपर्ने भयो। रोजी बे हुन्छ क्या तेरो?
अँ भने छ्या यतै बस्छु क्या हो त।
रोजी चाहिँ यतै बिहे गरेर आउँछ अब फर्किन्न गएर। साथीहरू यो मान्छेले हामीलाई एकछिन बस्न दिएन, अब फेरि हामी नाच्न जाँदैछौँ है।
नमस्ते, मेरो भदैनी हो गुर्सिन नानी।
खै म चिन्दिनँ तपाईँलाई को हो। र शान्ति चाहिँ नि अब यहाँ झोला बोकेर जान लागेको छ, खै कता जान लागेको मलाई थाहा भएन।
6,000 गएको 5,000 एउटा गएको 500 मात्रै।
यो मान्छेसँग ए कत्रो सरी जुम भएछ यो मान्छेसँग जान लागेको है।
हाम्रो यहाँ पनि देखाइदिनु।
खुसी छ केटीहरू, हाम्रो म्याच म्याच खुसी। हामी चाहिँ नाच्दै भ्लग गराउँदैछु ल साथीहरू, चिल पारामा। हाम्रो गीत चाहिँ यस्तो छ, भेनाहरू जान्न अरे बिस्तारै मिलाइदियो अरे, अनि उताको नानीहरूले चाहिँ बिस्तारै मिलाउन खोज्दैछौ।
मलाई आइसक्यो।
तन्न सन्न।
ए बाबा, ल ल ल ल ल,
ल अब
म त जान्न के फुपू चाहियो कि साली चाहियो?
पहिला प्लास्टिक ओछ्याएर तन्न ओछ्याइदिनु न।
खै ढ्याप्सा ल्याउ सिरानी।
ओ भेना, एक्लै सुत्ने कि सालीहरूसँग सुत्ने हो?
हजुर कि साली कि फुपू चाहियो?
ओप्पो भने
ल यस्तो दामी सिरानी दिन्छ हामीलाई त फेरि।
अनि कालीको तिरो सुत्या क्या ढुङ्गा सुत्या, कालीको तिरो सुत्या क्या ढुङ्गा छ त।
उहाँ चाहिँ दमौलीबाट आउनुभएको दाइ र एकदमै कमेडी दाइ हुनुहुँदो रहेछ के। उहाँको नाम के हो?
हाँसो र बोल्दै नबोल्ने।
गाउँपालिका वार्ड नम्बर 1बाट।
नाम के हो?
नाम
के बिजायो
श्यामबहादुर आले मगर।
श्याम मगर हो यो दाइ?
मगर हो।
अनि यो सल आफै उठ्यो मन नभएर है।
ए मगर जस्तै छ।
मगर।
उहाँ चाहिँ रिसिङ गाउँपालिका 1
रिसिङ गाउँपालिका वार्ड नम्बर 1बाट।
ल साली आऊ,
झापुटार होइन त?
ल
झापटारबाट।
झापुटारबाट हो उहाँ? ए ल, उहाँ चाहिँ झापुटारबाट आउनुभएको अरे।
सी फुपुन्यौ कि साली आऊ है।
ओइ भेना सिचो भर्मी ल्यान छाना वा नाको जो।
जोल्टेला आमाल के
ओ सान्ते उयो पुपु यो साली दुइटै लगिदिन्छ, रोजी रोजी लिन्छ।
ल
रोजी रोजी यता होइन,
अब इसै घाटा साउन माला सुनि
रोजी रोजी भनेको त यता होइन अरे।
मैले रोजी हो नि त।
काटिक रानी अब मिले चिज काटिका रानी इसके त चिज मासा
कार्तिक छैन अरे।
काटिकै मारामी अब साउन मासा सुखा सुमी
कस्तो कमेडी भनेर।
तेरि से कालीगण्डकी खैनी आची भेलेर तारी से त जुवा के जुवा जुवा के कहाँ फेरि नाङकटे मिस्टी बान्डे
सारेन जुमी ए काछिन है
हजुर हिराल्छ
ए भेना ही बाटा
छैन
साथीहरू माइन्ड नगर्नु ल, चुर्कामा त्यस्तै बोल्छ। अब चाहिँ हाम्रो यहाँ के अरे अन्तिम बिदाई के भन्छ पुसै त्यस्तोलाई
अन्तिम चरणमा।
अन्तिम चरणमा छौँ। बिदाईको लागि सबै रेडी गराइसक्यो भएको अघि नै तपाईँहरूले देखिसक्नुभयो। अनि अब चाहिँ नि यहाँ यसरी साइड साइडमा गुन्द्रीहरू ओछ्याइदिएर कस्तो तिरमिराएको साइड साइडमा गुन्द्रीहरू ओछ्याइदिएर अनि
भनेको हाम्रो परम्परा अनुसार दोस्रो खाना हो र दोस्रो खानापछि हाम्रो लास्ट चुड्का पनि हुन्छ र निकै मिठो प्रतिभा बोकेर आउनु भएको छ गैँडकोटबाट।
खेत भयो, त्यो हाम्रो तारिफ चाहिँ होइन। अब अनि अब यसपछि चाहिँ नि अनि खानासाना खाएर यहाँ आउनु त। ओ भेना, ओ भेना यहाँ आउनु त। तपाईँको नाम भन्नु त।
मेरो नाम बालकृष्ण आले मगर।
हजुर,
मेरो नाम बालकृष्ण आले मगर।
बालकृष्ण आले मगर,
अनि घर?
घर मेरो गाउँ रिसिङ रामजाकोट।
रामजाकोट। रामजाकोट
म धारुङको, हेन्चे गर्नु न।
हो न, अनि म दमौली दमौलीमा।
धारुङको नि म। म चाहिँ नि गैराकोटदेखि हो, तर मेरो घर धारुङ हो।
धनु कहाँ छिन् तिम्रो?
घर।
तल स्कुल देख्नुभयो? हो, स्कुलभन्दा तलको घर। ल गाइजहरू, अब हामी जान्छ।
अब
कता हो जान्छ नि? के भनेर तँलाई भन् त?
मगर होइन अरे, नेवार हो रे। अनि मगर, ए मगर होइन रे, नेवार र ठकुरी मात्र रे।
तेरो नाक लामो, नाक लामो अनि नाक लामो अनि आँखा फर्केको भएर हो कि। रोजीलाई चाहिँ यहाँ सबैले नेवार हो नेवार हो भनेको छ, कसैले पनि मगर हो भनेको छैन। बाहिर हामी चाहिँ अहिले यहाँ जाँड यसरी बनाउँदैछौँ गाइजहरू, यसरी बनाउनु पर्छ जाँड। कसले खान्छ, को को हो च्याङ्लाबाट सम्पर्क गर्नु होला खाना मन भयो। यसरी छान्दैछौँ अनि यहाँ छानेर अहिले यहाँ हालेर यहाँबाट निचारेर यहाँ तल झोल निस्किन्छ। यसको नि प्रोसेस हुन्छ नि है, यतिको झोल खान सजिलो छ तपाईँहरूलाई। के हो हाम्रो बेनाहरू त साह्रै छुट्टिन सकिने क्या हो, मलाई बोलाएको बोलाइ गर्नुहुन्छ त। रोजी मिसलाई नि बोलाउँछु रे
हजुर
भन्दा फेरि।
हजुर।
साथीहरू यस्तो हुन्छ है जाँडको झोल, येल्लो येल्लो कलरको।
ओ बाजे
आमा रोजीले आफ्नो बाजेलाई कम्तो माया गरे दिएको दिइसकेर के हो। अनि हामी दुईजनाले यहाँ जाँड छान्दैछौँ, तिनजनाले उता खाना खाना भन्नाले खै के हो खाजाहरू दिँदै हुनुहुन्छ। अनि त्यसपछि जाने सुत्ने हो, अनि भोलि बिहानै घर जाने हो घर। अनि जाँड त यस्तो वाह मेड बाई के अरे रोजी राणा मगर एन्ड सजना पछि गुरुङ।
प्रो भइसक्यो जाँड।
आरो बेनाहरू यता बस्नुभएको छ, अनि यता नि हुनुहुन्छ, यता सब यसरी बस्नुभयो होला। बेना माया लाउने कसरी भनिदिनु न एकचोटि प्लिज। त्यस्तो होइन के, त्यो अघि नातो गरेको वाला। अनि यता मेरो भेना, उहाँ चाहिँ मेरो भेना हो, तर म चाहिँ उहाँको कान्छी बुढी हो रे। आमामा भिडियो देखेपछि त नबोल्ने रहेछ त मान्छे त। ओ भेना, ओ भेना, ओ यो भेना चाहिँ हेर्छु देख बिनु तनाएर यो भेना बिहान हिजो आइदेखि रोको रोइ रोको रोइ अहिलेसम्म नि रुँदै आँसु झराल्दैछ ऊ। आमा खो यी आँसु अम्बो आस ए बिनु हेर तनाएर कत्रो गल्ती। हजुर के भन्नेको?
बुढोलाई छोडेर उता जाने हो।
को हो बुढा? कति वर्ष पुग्नु भयो र बुढा बुढा भन्ने फेरि?
17 वर्ष।
17 वर्ष पुरा भएर 15 वर्ष ए 16 वर्ष लाग्ने। यो रोटी, यो बियर, अनि यो यता डान्सर हो नि त, उता प्रो डान्सर फेरि हाम्रो मेडल छ कतिवटा डान्सरको। ऊ हाम्रो प्रो गायकर फेरि। आमामामामा
किलाउ माया माइतिर किला उइतिर मेरा नालाउ दुईतिर।
सब मल्टी ट्यालेन्ट मान्छेहरू छ हो यता त, के भन्ने र।
टोपारीमा पाकेको वास्या छ, पाकेको वास्या छ, हाम्री साली टाटाडै बस्या छ, डाली लुग्यो चारीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
वाउ। ल अब बिस्तारै खानुहोस् है, अहिले खेलौँ न दोहोरी।
ओके, खाँदै खाँदै खेलाउँ तर
अनि खाँदै दोहोरी खेल्नुहुन्न के? खाने बेलामा न राम्रोसँग खानामै ध्यान दिएर खानुपर्छ भने।
खाना सर्लक्क सर्लक्क निल्ने, अनि फेरि एक एउटा चाहिँ टुक्का जाने होइन।
यस्तो हो, खाने बेलामा खुरु खुरु खायो भने बल्ल ज्यानमा लाग्छ के। तपाईँ बिचरा यत्रो लुरो भइसके।
ज्यानमा चाहिँ नलाएकै ठिक छ कि, मोटै छ कि हो, ज्यानमा चाहिँ नलाएकै ठिक लाग्छ कि हामीलाई चाहिँ होइन।
ऊ तपाईँको साली फुपूको कोहा पछाडि।
हो त नि है, ठ्याक्कै तिम्रै दिदी बहिनी त रहेछ नि।
छी छी। खोइ छोराको मम्मी खोइ?
छोराको मम्मी त उता कता काममा व्यस्त।
काममा व्यस्त। छोराको मम्मी त कता काममा व्यस्त भन्छ। के छ टोप?
निन्द्रा लाहा।
निद्रा ला? म त अघि सुतेको थिएँ एक लट। अनि अब चाहिँ नि हामी एकछिनमा अब उहाँहरूले यो खाएपछि अनि एकचोटि बिदाईको उस गर्नुहुन्छ, गीतहरू गाएर अनि बिदाई दिनुहुन्छ। अनि त्यसपछि हामी छुट्टिने हो भेनाहरूसँग। अघि
ट्याङ्गेलाई पल्टाइदेऊ, रिसिङ्गेलाई रिसाइदेऊ, धारुङ्गेलाई आँखा झिम्काइदेऊ, तिमी पनि रिसिङको हामी पनि रिसिङको, लगाइदेऊ माया एकै किसिमको, ए लगाइदेऊ माया एकै किसिमको।
उहाँ चाहिँ वाह एकदम रमाइलो गर्ने मान्छे उहाँ चाहिँ नि।
मन खुलेर रमाइलो चाहिँ गर्नुपर्छ, मन चाहिँ खुलेर रमाइलो।
यिनीहरूको यता दोहोरी चल्दैछ। दोहोरी चलेको 1 घन्टा हुन लाग्यो होला हो। यिनीहरूले त घर जाने सुरसारै गर्दैन मान्छे।
भित्रमा बिहा हुन्छ ल।
सम्झिने हो, म मगरसँग बिहे गर्ने हो।
मनले भनेर हुन्छ,
मैले रोजेको नि, मैले नभनेर म
मनले भनेर हुन्छ। गुरुमा आएर आङ्गलो से खालि हो होला।
साथीहरू अब चाहिँ हाम्रो यहाँ भेनाहरूलाई बिदाई गर्न लागेको।
पुरै अबिरे अबिर साथीहरू चाहिँ उता सबिनालाई हामी चाहिँ बाई बाईको लागि बिदाई गरिसक्यौँ।
ओइ कस्तो राम्रो आएको के भयो यता हेर्न। खै यता फर्किनु। कस्तो राम्रो आएको के।
लिपस्टिक सिपिस्टिक छैन, मेकअप केही नि। गाइजहरू ल अब चाहिँ यहाँ भेनाहरूले हामीलाई बिदाई दिनु खोजेको छ, त्यसको लागि अनि हामी चाहिँ नि गर्दैछौँ।
गाइजहरू हेर्नु यहाँ।
भिडियो चाहिँ अब यहाँबाट मात्रै हुन्छ। अनि यताबाट
आज निकै।
केटीहरू सब रातो रातो भयो यार क्या। हामी यस्तो ल भेनाहरूले बिदा दिनुहुँदैछ, ए लिनुहुँदैछ, माग्दै हुनुहुन्छ, हामीले दिएको छैनौँ।
साथीहरू यहाँ समातेर म चाहिँ म आफै क्यामेराम्यान, म आफै नाच्ने, के के गर्नु पर्यो सबै एकैचोटि गर्नु पर्यो हो। यो रहेको छ हाम्रो भेना। अब चाहिँ हाम्रो भेनाहरू जान लाउनु भएको छ कि सबैजना यहाँ रेडी भइसक्यो। अनि बिदाई पनि दिइसक्यो हामीले। अनि सबैजना यस्तो भएको छ हौ। ह्याप्पी होली भेना।
ह्याप्पी होली।
ढिलै भए पनि छिटै भए पनि ह्याप्पी होली। अनि अब चाहिँ हामी ए ल म बसन्तलाई भनिदिन्छु। अनि अब चाहिँ बिदाई भइसक्यो। अनि भेनाहरू पनि जान लाउनु भएको छ कि। कतिको रमाइलो भयो भेना?
एकदम रमाइलो, सोचे जस्तो भएन, यस्तो रमाइलो हो कि कस्तो गफ रे।
गफ हान्नु भयो। अनि अरू यता यता हुनुहुन्छ। Hello master.
सोचेको भन्दा धेरै रमाइलो के।
अनि यता आउनु त ल, यहाँ हाई भन्नु।
को हो?
कोही नै होइन कि हाई भन्नु नि।
एकदम सोचेको भन्दा धेरै रमाइलो भयो भनिदिनु दाइ।
एकदम धेरै रमाइलो, कुर्सीले आएर झन्डै रमाइलो।
अनि अब उहाँहरू चाहिँ जानुहुन्छ अब एकछिनमा। अनि हामी चाहिँ नि बस्छौँ एकछिन। अनि यहाँ अबि सरी यहाँ सफा गर्नु छ, सफा गरेर भ्याएपछि अनि बल्ल जाने हो हामी चाहिँ नि। सबै भेनाहरू चाहिँ नि यता। हजुर हजुर हजुर, तपाईँ तपाईँ झ्याप हुनुहुन्छ, प्लिज don't speak anything.
सफा गर्ने
मलाई थाहा छैन, थाहा छैन, अङ्कितासँग छ। कसम मलाई नलाउनु है भेना, मैले त लगाइदिएको छैन तपाईँलाई। अनि साथीहरू तपाईँलाई थाहा नै छ, चुर्का नाचेको बेलामा होलसेलमा भेना हो सबैजना। हाम्रो ह्यान्डसम भेना। ल ह्यान्डसेक गर्नु नि त जाने बेलामा। ल नबिर्सिनु ल, बाई बाई।
हस्, Okay bye.
मैले मात्रै सम्झेर के गर्ने, सम्झेर
के गर्ने,
तिमीले भनी सम्झनाइ नगर्ने,
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरे रुवायो, त्यही मायालाई देख्न मन लाग्छ। सधैँ झुक्ने यो मेरो शिर, यो मेरो शिर, भोलि झर्छु म गैँडा कोटतिर, एउटा चिठी लेख्न मन लाग्छ।
सम्झिरहन्छु मायालाई मैले, मायालाई मैले, भुल्ने छैन जीवनमा म कहिले,
एउटा चिठी लेख्न मन लाग्छ।
पिट्दै भने
मुख
मात्रै सम्झेर के गर्ने,
सम्झेर के गर्ने,
लाग्छ मलाई मायालाई बिगार्ने,
एउटा चिठी लेख्न मन लाग्छ।
भनी मायाको जिउ जिउ,
मायाको जिउ जिउ, मागिदिएन अर्कैलो I love you, एउटा चिठी लेख्न मन लाग्छ। रुवायो त्यही मायालाई
यत्तिकै चाहिँ रमाइलो गर्न पर्छ ल साथीहरू।
कसम म मुख धुन जाएको 1 घन्टा भइसक्यो, जाने दिन।
बाँदर भनेर कम त छैन। मलाई त अङ्कलले दाँत मात्र देखाएको थियो, मुख धुन जाँदा।
कसको दाँत मात्र देखेको?
साथीहरू हाम्रो भेनाहरूले हामीलाई लखटेको लखटेछ। म यहाँ बर्बाद भइसकेँ अबिर लाउँदा लाउँदा। त्यहाँ कुन चाहिँलाई भेटाइदियो अबिर। शान्ति, त्यो शान्ति होइन।
Who are you?
This is Santi. Ale.
ओइ छ्याङ छानौँ त साथीहरू।
अनि सबै त्यस्तो भएर बसेको छ कि। अनि अब भेनाहरू जानुहुन्छ, अनि हामी पनि अलिअलि नुहाइधुवाइ गरेर सुत्छौँ। अनि मेरो भिडियो यति नै थियो। जतिजनाले अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद गाइजहरू। अनि यसपछिको भोलि हामी घर कसरी जान्छौँ, के गर्छौँ भनेर फेरि यो शान्ति कमाइ नै आउँछ, अनि सबै हेरिदिनु होला।